माननीयज्यू आएर त यता यता सफा गर्दै हुनुहुन्छ सबैले।
हजुर।
नत्र यहाँ यति धेरै फोहोर थियो। माननीयज्यू आउनु भएर मात्र यहाँ सफा गर्न लागेको सबै।
आउने हुनु भएर होइन त?
किनकि अब हामीहरूको यहाँ पुल आउँदाखेरि आउँदा जाँदा साना बच्चाहरूको लागि धेरै सजिलो भयो होइन।
हजुर। हजुर।
यहाँदेखि आउँदाखेरि हामीहरूको लागि पनि धेरै सजिलो भयो पार पार गर्नका लागि।
हजुर। अनि तपाईँहरू जाँदा त पुल भर्खर बन्दै थियो,
भर्खर भन्दै थियो, सुरु भइरहेको थियो। हामी आउने बेलासम्म त पुल पनि
सकिपो बनि पो सकेछ।
बनिएर नि तयार भएर छ।
कस्तो लाग्यो देख्दा?
धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै हाम्रो लागि धेरै एक त भगवान् जस्तै मान्छे बनेर आइदिनु भयो के हाम्रो लागि।
हजुर।
अब त यता भयो भयो, अब हामीलाई चाहिने छ महाकाली मेन त्यहाँ बनाइदिएको भए त आज हामी धेरै खुसी हुन्थ्यो आज फेरि नै आज।
हजुर।
हिजोको दिनमा हाम्रो माननीय हर्क साम्पाङज्यूले नै लगाउन खोज्नुभएको पुल त महाकालीमै हो, तर भारत सरकारले त्यो अनुमति नदिएको कारणबाट नै हो त, होइन।
यो ठाउँ कति फोहोर जस्तै थियो, झाडीहरू थियो, अहिले कति राम्रो सफा देखिएको छ। यही ठाउँमा हो बिहान हो। हो हजुर। ए ल ल, यसरी सबैजनाले मिलेर। दर्शक महानुभावहरू नमस्कार, फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोमा। अहिले चाहिँ खाना पछाडिको समय को यो दृश्य अथवा भिडियोमा अथवा फिल्ड रिपोर्टिङमा म तपाईँहरूलाई स्वागत गर्दछु। अहिले करिब करिब 3 बजेको छ र खाना खाइसके पछाडि पनि श्रमदाताहरू आज निरन्तर श्रमदान गरिराख्नु भएको छ। यो काठा दुम्लिङ खोलामा जुन झोलुङ्गे पुल निर्माण भइरहेको छ, त्यो पुलसम्म जाने बाटो, चौरा क्याम्पदेखि पुलसम्म जाने बाटो बिहान पनि तपाईँहरूले एउटा भिडियो त हेरि नै सक्नुभएको छ, बाटो सरसफाइमा लागिराख्नु भएको छ। र यो चाहिँ बिच माफ गर्नुहोस्, चौरा माथिल्लो दुम्लिङ अथवा चाहिँ चौरा हो यो होइन। चौराका घरहरू यस ढुङ्गाले छाएको, ढुङ्गाको छाना रहेको छ, ढुङ्गैबाट बनेको छ यी घरहरू। परम्परागत नेपाली घर, मौलिक घर, ढुङ्गा माटोले बनेको घरहरू छन्। केही केही टिनहरू पनि छ, तर अधिकांश ढुङ्गा माटो र ढुङ्गाले नै छाएको छ दर्शक महानुभावहरू। र यतापट्टि श्रमदाताहरू अझै पनि काम गरि नै राख्नु भएको छ। र दर्शक महानुभावहरू, यसरी अहिले श्रमदाताहरू फिल्डमा माथिबाट श्रमदान गर्दै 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 यहाँ तलसम्म आइपुग्नु भएको छ, चौरासम्म। यता यहाँ नानाहरू धमाधम ज्यान मोटो भयो।
ज्यान मोटो छ।
हजुर।
नानाहरू त यी बसेर पो यहाँ श्रमदान गर्दैछु। ए त्यस्तो खुसी।
झारहरू सबै निकाल्दै हुनुहुन्छ।
झारहरू भाइ यो टाकटुक अब 16 तारिक हाम्रो मानवज्यू आउनुहुन्छ, त्यसको लागि यो गर्दैछौँ हामीले।
हजुर।
राम्रो बनाउनु पर्यो नि बाटोघाटो होइन सबै।
हजुर।
अब उद्घाटनमा आउनुहुन्छ,
हजुर।
अनि त्यसकै लागि हो भाइ, यही गर्दैछौँ सरसफाइहरू।
सबै सरसफाइ ट्याक्क।
अब सबै यो गाउँको लागि पनि हो होइन, सबैको लागि।
हो त्यही त है, एउटा उत्सव हो नि त पुल उद्घाटनको दिन, उत्सवमा त चिटिक्क बनाउनु पर्यो।
हजुर, उत्सव हो त नि, उत्सव चिटिक्क बनाउनु पर्यो भनेर त यहाँ घुँडा धसेर पो नानाले त।
हजुर। ल दर्शक महानुभावहरू, यसरी नानाहरू बिहानदेखि नै लागिराख्नु भएको छ। अरे यता हाम्रो राजनजी, ओहो के छ, माथिबाट तपाईँहरू सफा गर्दै गर्दै आउनुभयो।
ठिक छ सर। हजुर, माथि पुलमा सक्यो, आइसक्यो।
हजुर। त्यो छाना लाउने काम के छ छारीको?
थोरै बाँकी छ।
ए हो।
वारी पारी सकिसक्यो, वारी चाहिँ बाँकी छ।
हजुर, वारी चाहिँ बाँकी छ,
वारी अहिले 4 बजेसम्ममा सक्ने
कुरा हुँदैछ।
ड्रमर सरले के
ए ओके, ल हुन्छ, हस्।
हुन्छ।
ल दर्शक महानुभावहरू, 4 बजेसम्ममा चाहिँ लगाइसक्ने भन्ने कुरा रहेछ दर्शक महानुभावहरू। र यतापट्टि निकै सफा चिटिक्कको देखिरहेका छौँ हामीले होइन। यता नानाहरूले अझै पनि झारहरू के केहरू उखेल्नुपर्ने उखेली नै राख्नु भएको छ।
यहाँ हाम्रो समुदायमा कुनै लेभल हुँदैन।
ल दर्शक महानुभावहरू, म निरन्तर अगाडि नै बढिरहेको छु। अझै धेरै श्रमदाताहरू माथि हुनुहुन्छ। आज स्थानीयहरू पनि आउनुभएको छ र आज स्पेसल भनौँ न श्रमदान श्रम बार पनि हो र श्रमबारको दिन साँच्चै नै दार्चुलाको दुम्लिङ चौरा क्षेत्रमा श्रमदान भएको छ श्रमबारको दिन। र हुन त यहाँ निरन्तर आएदेखि नै श्रमदान भइ नै रहेको छ, तर आज स्पेसल डे चाहिँ झोलुङ्गे पुलदेखि बाहेकको काम जुन श्रमदाताहरूले विभिन्न जिल्लाहरूमा विभिन्न नगरहरूमा गाउँहरूमा श्रमदान गरिराख्नु भएको छ। नियमित कर्म भनौँ, शनिबारको दिन, श्रमबारको दिन त्यस्तै एउटा संयोग बनाएर आज श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, यता हाम्रो आकाशजी, यता हाम्रो बहिनीको नाम मुना, दुर्गा बहिनी यहाँ यसरी झारहरू सफा गर्दै हुनुहुन्छ। जस आज तपाईँ पनि श्रमदाता हुनुभयो होइन? अब यो त मान्यज्यू आउनुहुने भएर यसरी श्रमदान गरेको भनेर भनिराख्नु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ त?
ठिकै हो, माननीयज्यू आएर त यता यता सफा गर्दै हुनुहुन्छ सबैले, नत्र यहाँ यति धेरै फोहोर थियो।
हजुर,
माननीयज्यू आउनु भएर मात्र यहाँ सफा गर्न लागेको सबै।
आउने हुनु भएर होइन त, नत्र भने यतिकै रहन्थ्यो, फोहोरको फोहोरै हुन्थ्यो। तपाईँहरूलाई पनि जागर चल्दैन थियो यसो आफ्नो गाउँ बाटो सफा गर्न?
अब मैले सिस्नो त काट्थ्यौँ, तर यो यति घाँस त निकाल्ने थिएनौँ कहिले, यसपालि मात्र हो, नत्र यो सिस्नो त सबै मिलेर काट्थ्यौँ माथिसम्म, धेरै भएको हुना, तर यो घाँस त निकाल्ने थिएनौँ।
ए ए किन त्यति साह्रो अल्छी भएको तपाईँहरू?
खै किन भएको यो घाँस त
हो, आफ्नो गाउँठाउँ त सफा गर्नुपर्छ है, होइन?
आफ्नो आफ्नो घरनिरको मात्र निकाल्थ्यौँ, यो अरू बाटोको निकाल्ने थिएन।
ए बाटोहरू चाहिँ यत्तिकै छोडिदिन्थ्यो।
सिस्नोहरू काट्ने, अरू यो बाटोको घाँस ननिकाल्ने थियौँ, अरू ठुलो ठुलो भएको घाँस मात्र काट्ने थियौँ भयो।
ए त्यस्तो है। ल अब मान्यज्यू आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ त अब?
के भन्छ?
पुल बन्यो, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ, भन्नै ऊ छैन, केही शब्दै छैन भन्न, धेरै खुसी छौँ।
किन ल पुल बन्दा किन खुसी भन्नु त?
किनकि हामीहरूलाई लेक जाँदा अनि बाटो भयो, यता खेत त्यही छ, सबै बारीहरू त्यही छ, त्यहाँ जाँदा भयो। अनि बच्चाहरूलाई स्कुल आउनलाई यो बर्खाको महिना राम्रो भयो, धेरै त्यही भएर धेरै खुसी छौँ। हामीलाई त्यहाँ यताउता जान, हामीहरूको सबै खेत नि त्यही छ।
ए मान्छे त यो बाटो हिँड्नै छोड्यो भन्छन्।
अरू लेकदेखि हामी टाढाको मान्छेले छोड्यो होला, हामीहरूले छोडेको छैन, आफ्नो बाटो किन छोड्ने। धेरै खुसी छौँ त्यही भएर।
हजुर,
कहिले यहाँ माथि आफ्नो खेत जाँदा नि राम्रो हुँदैन, तर यति यति हिलो भएर जानुपर्छ त्यहाँ। धेरै खुसी छौँ।
ओके। ल दुर्गा बहिनी, उहाँ चाहिँ अमर धामीको बुहारी हुनुहुन्छ दर्शक महानुभावहरू। अमर धामी जो व्हिलचेयरमा हुनुहुन्छ विगत कति 10 वर्षदेखि होइन ससुरा बुवा, र बेला बेलामा विभिन्न दाताहरूले सहयोग पनि पठाइ नै राख्नु भएको छ।
10 वर्षदेखि।
उहाँ अमर धामी र पार्वती होइन, सासु आमाको नाम पार्वती धामीको बुहारी, छोरा बुहारी हुनुहुन्छ दर्शक महानुभावहरू। र यतापट्टि चाहिँ हाम्रा स्थानीयवासीहरू, श्रमदाताहरू सबैजना आज जुटेर मिलेर हातेमालो गरेर श्रमदान गरिराख्नु भएको छ। यहाँको झाडीहरू, यो विशेष गरी यहाँ सिस्नोको झ्याङहरू थियो, सिस्नोको झ्याङहरूलाई फाँड्ने काम गर्नुभएको छ। सँगसँगै अन्य झारपातहरूलाई पनि जुन अनावश्यक रूपमा यो बाटोलाई घेर्ने, बाटोलाई छोप्ने काम भएको थियो, ती कामहरू, त्यो झारपातहरूलाई पनि पन्छ्याउँदै हुनुहुन्छ श्रमदाताहरू। यसरी मिलेर गरिराख्नु भएको छ। म यहाँ हाम्रो बादल जोहारीको बहिनी, माइली बहिनी अस्मिका देखिरहेको छु। उहाँको ठुलो बुवा हुनुहुन्छ यहाँ अगाडि, उहाँ पनि देखिरहेको छु। उतापट्टि हाम्रो एकजना बहिनी स्थानीय नै हुनुहुन्छ र अन्य श्रमदाताहरू निरन्तर काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
उहाँहरूलाई लिनुलाई
अस्मिका, के छ आज त पन्जा लगाएर सरसफाइ गर्न आइएछ, बाटो सफा गर्न?
आफ्नो बाटो साफसफाइ गर्नु पर्यो।
हजुर, त्यही त है।
हजुर,
अरू बेला पनि गरिन्थ्यो कि आज मात्रै हो?
अरू बेला पनि गरिन्थ्यो।
हो, तर अहिले चाहिँ विशेष मान्य आउने भएर, हर्क साम्पाङज्यू आउनु भएर हो, आउने भएर हो।
हजुर, अहिले विशेष। हजुर हजुर।
अनि यहाँ माथि त पुल बन्यो त,
पुल बनेर धेरै खुसी भयो लागिरहेछ।
खुसी हुनुहुन्छ नि?
हजुर, धेरै खुसी छु,
किन खुसी भन्नु त, के कारणले खुसी?
किनकि अब हामीहरूको यहाँ पुल आउँदाखेरि आउँदा जाँदा साना बच्चाहरूको लागि धेरै सजिलो भयो होइन।
हजुर हजुर हजुर।
यहाँदेखि आउँदाखेरि हामीहरूको लागि पनि धेरै सजिलो भयो पार पार गर्नको लागि।
त्यो बाटो भएर चाहिँ तपाईँहरू कता कता ओहोरदोहोर गर्नुहुन्छ?
त्यहाँबाट खेतमा जाने, खेतदेखि आउने क्रम, अनि यार्चा गुम्बा जाँदाखेरि पनि त्यहीँदेखि जाने होइन, त्यही भएर।
हजुर। ए हजुर, यार्सा पनि त्यतैबाट जाने आउने गर्नुहुन्छ होइन?
हजुर हजुर, त्यहाँदेखि जाँदै आउने भयो।
हजुर, ओके, ल हुन्छ। उहाँ अस्मिका जोहारी स्थानीय जेन्जी हुनुहुन्छ।
ल।
यहाँ अर्को हाम्रो यहाँ बहिनीसँग पनि म कुरा आज चाहिँ स्थानीयहरूसँगै कुरा गर्नु पर्यो। ल बहिनी, तपाईँ लेकबाट कहिले आउनुभयो?
हजुर, म त हिजो आउनु।
हिजो मात्रै हो?
हजुर,
ओहो, अनि यार्सा कति लिएर आइयो त?
यो 300-400 वटा।
300-400 वटा। एक्लैले?
नाइ, दुईजना।
दुईजना, श्रीमान र तपाईँ।
हजुर।
नानी लिएर जानुभयो कि भएन?
नाइ, नानीलाई घरमै छोडेँ।
घरमै छोडेर होइन? सासू ससुरा हुनुहुन्थ्यो?
हजुर।
अनि तपाईँहरू जाँदा त पुल भर्खर बन्दै थियो।
भर्खर भन्दै थियो, सुरु भइरहेको थियो। हामी आउने बेलासम्म त पुल पनि
बनि पो सकेछ।
बनेर नि तयार भएर छ।
कस्तो लाग्यो देख्दा?
धेरै खुसी लाग्यो।
हो?
हजुर।
तपाईँहरू त्यो बाटो पनि हिँड्नुहुन्छ नि हिँड्न त?
हिँड्छु सधैँ। त्यहाँ त अब बिहान काम जाँदा नि त्यहीँ छ, खेत भन्नु जस्तो त्यहाँ खोलापारी नै छ।
हजुर, खेत पनि?
सबै त्यहीँ छ।
तपाईँहरूको पनि उतै छ खेत?
खोलापारी छ।
हजुर। ए, तर कतिले चाहिँ यो बाटो मान्छे नहिँड्ने ठाउँमा खोल्सामा पुल बनाए पनि भनेको थिए नि।
धेरैले भनेका थिए त्यस्तै कुराहरू।
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई यस्तो विरोध नगरिदिनु, जे भयो नि बनाइदिनु भयो, अब जहाँ भयो नि हाम्रो लागि यति सुविस्ता भयो, आउने जाने बाटो भयो। विद्यार्थीहरूको लागि धेरै अप्ठ्यारो थियो, कति दिन त स्कुल नै आउने थिएन बिचराहरू।
हजुर।
अब सबैको लागि राम्रो भयो नि त, आउने जाने बाटोलाई सबैलाई पनि राम्रो हुने भयो नि त। अब
लेक जाँदा पनि त्यतैबाट रहेछ होइन?
जाने आउने सबैको यहीँबाट हो, बढी जस्तो मान्छे यहीँ बाटो हिँड्छन्।
हजुर, ओके।
हजुर।
अनि अब श्रमदाता अनि माननीय हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई जसले बनाइदिनु भयो यो पुल?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै हाम्रो लागि धेरै एक त भगवान् जस्तै मान्छे बनेर आइदिनु भयो के हाम्रो लागि।
हजुर।
अब त यता भयो भयो, अब हामीलाई चाहिने छ महाकाली मेन त्यहाँ बनाइदिएको भए त आज हामी धेरै खुसी हुन्थ्यो आज फेरि नि आज।
अझै पनि महाकालीमा पुल बनाइदिनुहोस् भन्ने तपाईँहरूको आग्रह छ।
अब आग्रह छ।
होइन त?
हजुर।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँको नाम भनिदिनुहोस् त।
अञ्जना जोहारी।
अञ्जना जोहारी। ल दर्शक महानुभावहरू, उहाँ अञ्जना जोहारी हुनुहुन्छ। र उहाँले भन्नुभयो जस्तै नै होइन, उहाँहरू चाहिँ लेक जाँदाखेरि पुल भर्खर बन्न सुरु भएको थियो, तर आउँदाखेरि चाहिँ पुल बनिसकेको रहेछ र अत्यन्तै खुसी हुनुहुन्छ। हामी हरेक जस्तो खेतीहरू उहाँहरूको पारिपट्टि छ, त्यो जहाँ झोलुङ्गे पुल बनिरहेको छ त्यसको पारिपट्टि रहेको छ। त्यसै गरी वन जाँदा त्यतैबाट जानुपर्छ होइन। पारिपट्टिबाट चाहिँ मल्लो दुम्लिङका विद्यार्थीहरू स्कुल सर्वहित आउनको लागि पनि त्यही बाटो भएर आउनुपर्छ। त्यो बाढीले त्यो बर्खाको बेलामा त अझ नानीहरूलाई बगाउने जोखिम छ। कति भेडा बाख्रा भनौँ गाई बस्तुहरू बगाएको छ अरे त्यो पुल तर्दै गर्दाखेरि। स्कुलबाट फर्किँदाखेरि पुलमा बाढी आइरहेको, खोलामा बाढी आइरहेको हुन्छ। त्यतिखेर आमा बुवा चिन्तित, विद्यार्थीहरू चिन्तित। बिहान पानी पऱ्यो भने विद्यालय जान पाउँदैन बाढी आएर खोलामा। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू, अहिले जुन पुल बनेको छ त्यो पुलले स्थानीयवासीहरूलाई धेरै राहत मिलेको छ। उहाँहरू स्वयंले भनिराख्नु भएको छ। हामीले प्रत्यक्ष तपाईँहरूलाई चाहिँ संवादहरू, उहाँको भावनाहरू, उहाँका मनका कुराहरूलाई हामीले व्यक्त गरिरहेछौँ। यहाँका ग्राउन्ड रिपोर्टिङ तपाईँहरूलाई प्रस्तुत गरि नै रहेका छौँ। र अहिले उहाँ बहिनीले भन्नुभयो जस्तै नै अब यहाँ त हामीलाई गाउँमा त बनेको यो पुलले धेरै नै हामीलाई पनि राहत मिलेको छ। अब भने महाकालीमा पनि यस्तै गरी पुल बनाइदिनु भयो भने झनै हामीलाई चाहिँ राहत मिल्ने थियो भनिराख्नु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू, पहिलो प्राथमिकता थियो तल महाकालीको झोलुङ्गे पुलमा, तर त्यो नेपाल र भारतको सीमा, अन्तर्राष्ट्रिय सीमा क्षेत्रको कुरा अथवा दुई देशीय सीमाको कुरा भएको हुनाले चाहिँ होइन, त्यहाँ एकतर्फ नेपालले मात्रै निर्णय गरेर नहुने, त्यसले गर्दाखेरि यहाँ बाजेले पनि भन्दै हुनुहुन्छ, बाजेले पनि महाकालीमा पनि भए हुन्थ्यो भन्दै हुनुहुन्छ।
ल ठिक छ
होइन होइन बाजे?
अब इन्डियाको मुख फोड्नु पर्यो, इन्डियाको पुल हुन्छ होइन, कालीको पुल हुन्छ।
त्यही त, अब भारतले अनुमति दियो भने त बनिहाल्छ नि बाजे, श्रमदानबाट यसरी नै बन्छ।
ठिक छ हजुर, हुन्छ हुन्छ, त्यस्तो भयो राम्रै भयो। ठिक छ
होइन, त्यसरी बने।
हजुरहरूले यो स्थानीय हजुरहरू हुनुहुन्छ, हजुरहरूले पनि यहाँको सरकारलाई भन्नु पर्यो, भारतसँग एउटा स्वीकृति मागिदिनु पर्यो। खलङ्गामा जहाँ सदरमुकाम छ त्यहाँ पनि गएर तपाईँहरूले पहल गर्नु पर्यो। अब चुपो लागेर सोझो भएर बस्ने होइन,
जनता सबै लागेर बनाउनु पर्यो नि।
जनता जनता लागि पर्नु पर्यो। यदि इन्डिया भारतले अनुमति दियो भने श्रमदानबाट हामी पुल बनाउन फेरि आउँछौँ,
तयार छौँ,
तयार छौँ, हामी तयार छौँ। यी सामानहरू फेरि लिएर हामी आइपुग्छौँ। तर भारतले ल अब नेपालसँगको सन्धि गरेर पुल बनाउन सक्नुहुन्छ भन्यो भने हामी आएर हजुरहरूलाई सुविधा दिन सक्छौँ।
पक्कै पनि दर्शक महानुभाव, हाम्रो सन्तोष सरले पनि यता हाम्रो बहिनीले यो के के लिएर आउँदैछ बहिनीहरूले?
ल ल दाइ, यो सामानहरू माथि अब सकियो काम?
हामी खलङ्गा
छ अझै तल उँधो उतातिर काम छ, सरसफाइ गर्नु छ, माटोहरू फ्याँक्नु पर्ने छ।
हजुर हजुर।
हजुर, त्यही नै।
ए तर माथि यो झोलुङ्गे पुलबाट हो लिएर आउनुभएको?
होइन, माथि हो।
ए मासतिरबाट, ए बिहान लग्नुभएको।
हजुर।
ओके ल, बिहान सरसफाइ अभियानकै क्रममा चाहिँ लगेर जानुभएको यो सामान लिएर आउँदै हुनुहुन्छ।
लग्न त सक्दैनौँ
यता हाम्रो सन्तोष सरले बाजेलाई सम्झाइराख्नु भएको छ।
अब यो पर काला पानी लिइसक्यो, काला पानी।
लिइसक्यो, तर होइन, अब यदि भारतले अनुमति दियो भने हामी पूर्वबाट हर्क सम्पाङ श्रमदान गर्नको लागि फेरि आएर त्यतिखेर चाहिँ यदि यो काली महाकालीमा पुल लाउनु पर्यो भने चाहिँ पूर्वको मात्रै होइन, स्थानीयले पनि श्रम गर्नुपर्छ है।
हुन्छ नि, त्यस्तै हो, हो, ठिकै हो।
र त्यो पहल गर्नुहोस् तपाईँहरूले है बुवा। हुन्छ, हामीले यो उहाँहरूलाई पनि एउटा
होइन सन्तोष सर, स्थानीयवासीलाई एकदमै आशा चाहिँ अब महाकालीमा पनि छिटो बनिदिए हुन्थ्यो भन्ने छ होइन?
उहाँहरूको पहल हो
त्यस्तै छ नि।
हजुर।
र हिजोको दिनमा हाम्रो माननीय हर्क साम्पाङज्यूले नै लगाउन खोज्नुभएको पुल त महाकालीमै हो, तर भारत सरकारले त्यो अनुमति नदिएको कारणबाट नै हो त होइन।
हजुर,
त्यसलाई अब आखिर यहाँ आयो, यहाँ आउँदाखेरि पनि त्यो दुम्लिङ अथवा यो काठे दुम्लिङ खोलामा पनि त एउटा पुलको आवश्यक रहेछ, आज हामीले त्यहाँ लगायौँ। तर धेरै साथीहरूले अझै पनि खोल्सामा भन्दा चाहिँ दुःख लाग्छ, किनभने देखिनुहोस् यहाँको स्थानीयले यहाँ जति पनि यो बत्ती छ, पेल्टी सेट एउटा मोटर चलाउनुहुन्छ, खोल्साले त्यो पेल्टी सेट चल्दैन, दिनभरि बत्ती काट्नुहुन्छ, राति 6 बजेबाट बिहानको 6 बजेसम्म बत्ती दिन्छ। त्यहाँ त्यो खोलाले पेल्टी सेट चलाउँछ भने खोल्साले चलाउन सक्दैन, खोला हो। र यसले गर्दा त्यहाँ हामीले पुल लगायौँ। र भविष्यको दिनमा यदि भारतले र यो स्थानीय सरकार जति पनि यहाँ दुम्लिङ हुनुहुन्छ, दुम्लिङवासीले खलङ्गा अथवा सदरमुकाममा गएर त्यो पहलकर्मी गरिरहने र भारत सरकारसँगको मेलमिलाप र मिलेमतोमा स्वीकृति दियो भने हामी फेरि पनि यो महाकालीमा पुल लगाउनको लागि आउँछौँ। यो हाम्रो वचनबद्ध हो, पक्का
पक्कै पनि सम्पूर्ण
दियो भने त
सम्पूर्ण
श्रमदाताहरूको तर्फबाट होइन त?
हुन्छ, दियो भने त ठिकै छ।
बनाउनको लागि आउँछौँ। र स्थानीयहरूलाई पनि हामी यही उत्साह दिन चाहन्छौँ।
हजुर।
हाम्रो बुवा हुनुहुन्छ, धेरै मैले माथि सुन्दै थिएँ एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, हामीले त हाम्रो जीवन त अब यतिकै यो टुइनमै जीवन बित्ने भयो, यदि तर भारत सरकारले अनुमति दिएर त्यहाँ महाकालीमा पुल बन्यो भने हाम्रा सन्तानहरूले, हाम्रा आउने भावी सन्तानले त कमसेकम दुःख पाउने थिएन, तुइनमा मर्नुपर्ने थिएन भन्दै गर्दा चाहिँ कस्तो मन दुख्यो भित्रबाट।
ल ल, ठिक छ, त्यस्तै हुनु पऱ्यो।
तर पनि अब भारत सरकार पनि हुनुहुन्छ, मानिस नै हुनुहुन्छ, उहाँहरूले त्यो अब तुइन काटिदिने र त्यसरी अब काली महाकालीमा तर्दै गर्दा त्यहाँबाट खसेर ज्यान गुमाउँदा चाहिँ साह्रै दुःखदायक कुराहरू हो।
ठिकै हो नि।
आखिरी हामी नेपालीहरू कुनै उग्रवादी त होइनौँ नि त होइन। आखिरी त्यहाँ उहाँहरूसँग हामी युद्ध लड्न, यहाँको स्थानीयहरू त्यहाँ युद्ध लड्न गएको होइन। बिचराहरू त्यहाँबाट रासिन पानी, ओसार पसार, हरेक खाद्यान्न कुराहरू ओसार पसार गर्नकै लागि हो। तैपनि अब आफ्नो नाका एउटा भारत सरकारले चाहिँ अब नेपाली यहाँका दार्चुलावासीहरूलाई अथवा यहाँ भएका दुम्लिङमा रहनुभएकालाई चाहिँ एउटा शत्रुको जस्तो अथवा आतङ्ककारीको जस्तो व्यवहार गरियो। तर नेपालीहरूमा हामीले हेर्ने हो भने आतङ्ककारी चाहिँ अहिलेसम्म हामी देखेका छैनौँ होइन।
छैन छैन, पक्कै पनि
तर पनि हाम्रो भारत सरकारसँगको एउटा सम्झौता र देशप्रतिको मिलाप चाहिँ छ, तर पनि स्थानीय हुनुहुन्छ होला यहाँ पनि, तर त्यो कर्म गरिदिए चाहिँ अति नै यो स्थानीयले साह्रै एउटा जीवन अबका आउने सन्तानहरूले त्यो तुइनमा चाहिँ जीवन काली खोलामा झरेर मर्न चाहिँ पर्ने अवस्थाहरू थिएन। र पनि बुवा हजुरहरू हुनुहुन्छ, पछि यहाँ
थिएन, पक्कै पनि।
ठिक छ, त्यस्तो हुनु पऱ्यो।
तपाईँका नानीहरूलाई नहोस् भन्ने हामी कामना पनि गरौँ। हस् त हजुर।
कसैले पनि अब हजुर तुइनबाट ज्यान गुमाउन नपरोस्। दर्शक महानुभावहरू, त्यो नियति जुन अघिल्लो पुस्ताहरूले बेहोर्नुभयो, सिन्दुर कतिको पुछियो, कति घर अभिभावकविहीन हुनु पर्यो, उहाँहरू कसैको पनि फेरि पनि अब नियति आउँदो यो पुस्ताले, अहिलेका पुस्ताले बेहोर्न नपरोस् भन्ने कामना पनि गर्नुभएको छ हाम्रो सन्तोषजीले।
त्यस्तै हुनु पऱ्यो, हुनु पऱ्यो।
र यहाँको आम दुम्लिङवासीहरूको अपेक्षा पनि त्यही छ, महाकालीमा पनि चाँडोभन्दा चाँडो पुल बनोस् भनेर पक्कै पनि दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, यो अगाडि यसरी पुल बनेकोतर्फ बढ्दै जाँदाखेरि देखिन्छ अत्यन्तै सुन्दर बाटो चिटिक्क बन्ने क्रममा छ। यहाँ फोहोरहरूलाई साइड लगाउने क्रममा हुनुहुन्छ श्रमदाताज्यूहरू। र यो बाटो अत्यन्तै सुन्दर, बिहान हिँड्दाखेरि झाडीहरू थियो होइन, फोहोर मैलाहरू थियो, अहिले एकदमै सफा सुन्दर आकर्षक बाटो अहिले नै पनि बनिसकेको छ। यता हाम्रो बिएस सर सोलुखुम्बु जिल्ला अध्यक्ष हुनुहुन्छ, यता हाम्रो नाना हुनुहुन्छ। उहाँहरूले निरन्तर बाटो सफा गरिराख्नु भएको छ बिहानदेखि नै। दर्शक महानुभावहरू, आज शनिबार श्रमबार, श्रमदाताज्यूहरूले माननीय हर्क साम्पाङज्यूले श्रमबार भनेर यो भन्नुहुन्छ। र आज संयोगवश हुन त यहाँ आएदेखि नै शनिबार पनि श्रमबारको दिन पनि श्रमदान भइरहेको थियो, तर आज विशेष श्रमबारकै रूपमा श्रमदान भइरहेको छ। यो काठा दुम्लिङको चौरा क्षेत्रको बाटोमा नि दर्शक महानुभावहरू। खोयै खोयाहरू रहेछ। ए बाजे, यो खोया के किन यहाँ खोयै खोया देखियो त बाटोभरि?
थाहा छैन।
थाहा छैन, कसरी आइपुग्यो यहाँ खोया?
यो माथिबाट यो पानी आउँछ नि, यो पानी आउँछ, ठुलो पानी आएपछि सबै बगाएर ल्याउँछ।
हजुर। ए
तब यहाँ त्यो तब त्यस्तो हुन्छ नि।
तर यहाँ
यहाँ अगाडि मेरो पुरानो घर यहीँ हो, त्यसमा हो पुरानो घर।
हजुर।
त्यहाँ माथिबाट पहिरो फुटेर तल पकायो आधा, त्यस्तो भयो।
ए यहाँ त फ्यालेकै जस्तो देखिन्छ है यो। ल दर्शक महानुभावहरू, यसरी हाम्रो श्रमदाताज्यूहरू निरन्तर लागिराख्नु भएको छ बाटो सरसफाइ अभियानमा। ल है, यहाँ हाम्रो जेनजी भाइहरूले यो बाटो सफाइ गर्ने क्रममा चाहिँ यहाँ सिम सहितको मोबाइल भेट्यो होइन त?
बिग्रियो होला नि,
डेट अफ भइसक्यो होला।
नमस्तेको रहेछ।
हजुर।
यो मजाले नै हरायो क्या बिचराले, खोज्यो पनि होला नि
ओहो,
कति खोज्यो
कति,
त्यही त,
होला है।
किनभने सिमसहित त हराउँदैन र फाल्दैन नि त, फाल्दा पनि काम लाग्छ नि त सिम।
फाल्दैन फाल्दैन।
मोबाइल ब्याट्री पनि हेर न, भुँडी बोकिसक्यो।
ए बुढी बोकिसकेछ अरे।
यहाँ हेर न कत्रो भइसक्यो।
प्रेग्नेन्ट भइसकेको छैन
ल यो सिम चाहिँ भएर ट्राई गर्न चल भने फोन गरेर बुझाइदिनु।
हो।
सिम राख्नु त खोज्नु
पानीले हेर न यत्रो भिजेको छ अनि
त्यो फोनै बोकिराख्नु नि,
अनि ए कहाँ भेटेको भाइ?
खोयामा
ए खोयाभित्र।
खोयासँग बस्नु। खोयाले खोया फाल्नु लिएको थियो होला कि
ए
खोया ढुङ्गा मुनि मजाले बसिरहेको बिचरा
सिम। ल
ल, यसरी एउटा सिम भएको मोबाइल पनि भेटिएको छ, तर यो
बाहिर खोया फाल्दा चोरी।
एटिएम हो, डेट हेरौँ कहिले हराएको होइन।
निकै अगाडिको हो यो। ल दर्शक महानुभावहरू, यति राम्रो चिटिक्कको बाटो बनेको अवस्था छ अहिले माथि झोलुङ्गे पुल जाँदा। अब चाहिँ साँच्चै नै श्रमदान पछाडिको यो परिवर्तन हामी देख्न सक्छौँ। बाटोमा पनि आज सम्पूर्ण श्रमदाताज्यूहरू, स्थानीयवासीहरू पनि जुटिराख्नु भएको छ, हातेमालो गरिराख्नु भएको छ। 16 गतेको उद्घाटन समारोहमा आउनुहुने जति पनि श्रमदाताहरू, अतिथिहरू हुनुहुन्छ, उहाँहरू यही बाटो भएर जानुहुनेछ माथि समुद्घाटन समारोहको लागि झोलुङ्गे पुलसम्म। र त्यसैको लागि यो स्वागत पनि भनौँ, सरसफाइ अहिले स्वागतकै लागि पनि उद्घाटन कार्यक्रमको लागि यति राम्रो सफा बाटो बनिसकेको छ दर्शक महानुभावहरू। अरू बेला यो साइडमा सिस्नोका झ्याङहरूले हामीलाई हिँड्दाखेरि पनि पोल्ला छोइएला भन्ने चिन्ता हुन्थ्यो भने अहिले त्यस्तो कुनै चिन्ता छैन। साइडहरूबाट चाहिँ जुकाहरू, त्यसै गरी कहिलेकाहीँ सर्पहरू पनि आउने डर हुन्थ्यो, कतिखेर आउला जस्तो पनि लाग्थ्यो। तर अहिले भने त्यस्तो डरहरू, त्यस्तो जोखिमहरू चाहिँ हटेको छ, किनभने यो बाटोको साइड साइडमा पनि झारहरू उखेलेर होइन, घारीहरूलाई पन्साएर सुन्दर चिटिक्क बाटो बनाइएको छ। मर्मत सम्भार पनि भनौँ, सँगसँगै सरसफाइ पनि यसरी भएको छ। ओहो, अत्यन्तै सुन्दर दर्शक महानुभावहरू। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, बिहान यही ठाउँमा श्रमदाताहरूको गीत घन्किँदाखेरि यो ठाउँ कति फोहोर जस्तै थियो, झाडीहरू थियो, अहिले कति राम्रो सफा देखिएको छ। यही ठाउँमा हो बिहान जीवन सिंह बुढाथोकी यहाँको काङ्ग्रेसको वडा अध्यक्षले आफ्नो पार्टी परित्याग गरेर श्रमदाता बनेको घोषणा गर्नुभएको त्यो ठाउँ अहिले यति राम्रो, यति सुन्दर बनेको छ दर्शक महानुभावहरू। ए ल, यता बिच गाउँमा यी सबैजना चाहिँ बाटो सरसफाइ गरिराख्नु भएको रहेछ हाम्रो चौरा क्याम्पबाट होइन, यता फोर्जी डाँडातिर जाँदै गरेको बिच गाउँ आउनै बाँकी छ। यो बिचको ठाउँमा चाहिँ सबै महिला समूह हो तपाईँहरू, आमा समूह, के आमा समूह छ?
सक्षम आमा समूह अस्ति हामीले खाना खुवाएको थियौँ नि, त्यही समूह।
सक्षम, हजुर। ए लट्ठा बोक्दाखेरि, ए ल, यो तपाईँहरूको नियमित काम हो कि यो पुलको उद्घाटनको कार्यक्रम परेर यस्तो गर्नुभएको?
हजुर हजुर। हुनु त नियमित पनि हो, फेरि यसपालि अलि रहेको थियो कामको उसले, अब त उद्घाटन हुन्छ भनेर।
हजुर हजुर।
त्यो छिटो पनि छिटो गर्नुभयो। ए उद्घाटनको कारणले गर्दाखेरि पनि गाउँलाई यसो सफा, त्यो पनि एउटा मध्येको हो। हो हजुर।
त्यसै पनि हप्ता हप्तामा गरिहाल्छ।
ए ल ल, यसरी सबैजनाले मिलेर।
अलि रहे पनि थियो फेरि अहिले
हजुर हजुर, ल कामले गर्दा।
अब उद्घाटन छ, काखा पाखा मान्छेहरू आउनुहुन्छ, त्यो बेला हामी सरसफाइ गरौँ।
हजुर हजुर हजुर, ओके। ल यसरी सबैजना सरसफाइ गरिराख्नु भएको छ है त।